नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरे साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। बालेन शाहलाई फसाउने यस्तो तयारी। काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहमाथि 4 करोड घोटालाको आरोप, अख्तियारमा उजुरी दर्ता। बालेन शाहलाई पनि फसाउने तयारी भएको भन्दै युवाहरू आक्रोशित। सरकारलाई दिएको समर्थन पुनर्विचार गर्न संसदीय दललाई जसपा नेपालको निर्देशन। कानुनभन्दा बाहिर गएर दलीय प्रभावमा पर्ने गरी न्यायाधीश नियुक्त भएको छैन। मन्त्री चौरासिया। राष्ट्रिय सेवा दलले 75 जिल्लामा सुरु गर्यो जुनियर डिभिजन तालिम। यो सरकार काण्ड लुकाउन मात्रै बन्यो, अब ढल्नुपर्छ डाक्टर वाग्ले। निजी सवारी साधन सञ्चालनमा आवश्यकता अनुसार रोक लगाउन पहल। 60 किलो सुन प्रकरणमा अमला रोकालाई 2 लाख रुपियाँ धरौटीमा छान्न अदालतको आदेश। अध्यागमन मापदण्ड कार्यविधि अनुसार कर्मचारी खटाउन गृहमन्त्रीको निर्देशन। निजामती विधेयकमा कुलिङ पिरियड मात्र होइन, फुलस्टप र कमा पनि परिवर्तन हुँदैन, मन्त्रीको जिकिर। दैलेखमा पेट्रोलियम भण्डारणबारे हाम्रो उत्साह कति यथार्थपरक, बेल परीक्षणले मात्र यकिन गर्नेछ तथ्य। संघलाई ओलीको निर्देशन, गुण्डा नहुनु, कसैले गालामा पिट्न आए ओम शान्ति भनेर नहिँड्नु, राप्रपा फुटाउन कसैले आँट गर्न सक्दैन, राजेन्द्र लिङ्गदेन। काठमाडौँ महानगरपालिकाको भवन मर्मत र लिफ्ट जडानमा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको छ। काठमाडौँ महानगरले भाडामा लगाएको भवन मर्मत र लिफ्ट जडानमा आर्थिक अनियमितता भएको भन्दै युवराज सफलले अख्तियारमा उजुरी दिएका हुन्। काठमाडौँ प्लाजा स्थित महानगरको भवन मर्मत र लिफ्ट जडानमा बिना प्रतिस्पर्धा पुमा निर्माण कम्पनीलाई दिएको भन्दै महानगर प्रमुख बालेन शाहमाथि 4 करोड 2 लाख रुपियाँ घोटाला गरेको आरोपमा उजुरी परेको छ। महानगर सार्वजनिक निर्माण विभागले दिएको सूचनामा भवन निर्माण र नयाँ लिफ्ट जडानको लागि राष्ट्रिय दैनिकमा बोलपत्र आह्वान गरेको, तर बोलपत्रमा पुमा लक्ष्मी निर्माण सेवाले मात्र भाग लिएको कारणले उसैलाई बिना प्रतिस्पर्धा 4 करोड 2 लाख रुपियाँको टेन्डर दिएको अवस्था छ। काठमाडौँ जस्तो ठाउँमा 4 करोड 2 लाख रुपियाँको टेन्डर खुल्दा कुनै पनि निर्माण कम्पनीले भाग लिँदैनन् भन्दै प्रश्न गरिएको छ। के काठमाडौँ कर्णाली हो र एउटा मात्र बोलपत्र परेपछि त्यसलाई रद्द गरी रिटेन्डर गर्नुपर्ने होइन र उजुरीमा उल्लेख गरिएको छ। बालेन शाहलाई अब फसाउने गरी यसरी तयार गरिएको भन्दै उनका समर्थकले विरोध गरेका छन्। मुद्दा भने युवराज सफलले दर्ता गरेका हुन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। आज सोमबार बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सरकारले देशमा भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, सुशासनको प्रत्याभूति दिलाउन नसकेको, संविधान संशोधनको काम सुरु गर्न नसकेको, आर्थिक अवस्था सुधार गर्न नसकेको निष्कर्ष निकाल्दै समर्थनको विषयमा पुनर्विचार गर्ने तयारी गरिएको अध्यक्ष उपेन्द्र यादवले हामीलाई जानकारी दिनुभएको छ। केन्द्रीय कार्यकारिणी बैठकले सरकारलाई दिएको समर्थनको विषयमा पुनर्विचार गर्ने निर्णय गरेको छ। यसबारेमा अन्तिम निर्णय भने पार्टी संसदीय दलको बैठकले गर्ने जनाइएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकार मुलुक र लोकतन्त्रको हितमा नरहेको भन्दै यो ढल्नुपर्ने बताएका छन्। दुई तिहाईको बहुमत पाएको सरकारले सुशासन र विकासका काम गर्नुको साटो केही काण्डहरू लुकाउन मात्र केन्द्रित भएको उनले आरोप लगाएको छ। डाक्टर वाग्लेले आफ्नो पार्टीको आधिकारिक धारणा नै वर्तमान सरकार ढल्नुपर्छ भन्ने रहेको स्पष्ट पारेका छन्। यो सरकारले दुई तिहाईको नाममा राज्य संयन्त्र कब्जा गर्ने र विसङ्गतिहरूलाई मौल्याउन दिने काम गर्यो। उनले भने सुशासन कायम गर्ला, अर्थतन्त्रलाई तङ्ग्र्याउला भनेको त यो दुई तीनवटा काण्ड लुकाउन मात्र आएको रहेछ। त्यसैले यो सरकार लोकतन्त्रको लागि अहितकार छ। राजसभाले विगतमा छोटो समय सरकारमा रहेर पनि परिणाम दिन सकिन्छ भन्ने प्रमाणित गरेको उनले दावी गरेका छन्। हाम्रा चारजना मन्त्रीले कुनै बदमासी र काण्ड बिना शिक्षा, श्रम, खेलकुद, गृह मन्त्रालयले राम्रो काम गर्नुभयो। उनले भने हामी भ्रष्टाचारमा लिप्त हुँदैनौँ भन्ने देखाउन पनि सरकारमा गएका थियौँ। सरकार ढलेपछिको अवस्था बारेमा बोल्दै डाक्टर वाग्लेले राजसभाले नयाँ बन्ने सरकारलाई बाहिरबाट समर्थन गर्न सक्ने संकेत गरे पार्टीभित्र सरकारमा जान हुँदैन भन्ने मतलाई उच्च सम्मान गर्दै नयाँ समीकरणलाई प्राविधिक रूपमा संख्या मात्र आवश्यकता परिदिन सकिन्छ उनले भनेका छन्। उनले देश परिवर्तनका लागि सेतो घोडामा चढेर आउने एक व्यक्तिको भ्रममा पर्न नहुने, तर 5-7 जना असल र क्षमतावान व्यक्ति नेतृत्वमा पुगे देशले छिटो र छोटो समयमै कायापलट गर्न सक्नेमा जोड दिएका छन्। 60 किलो सुन तस्करी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेकी अमला रोकालाई 2 लाख रुपियाँ धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँमा न्यायाधीश बलराम लम्सालको एक इजलासले थुनचेक बहसपछि सोमबार उनलाई 2 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको हो। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले गत शुक्रबार रोकालाई टोखाबाट पक्राउ गरेर 60 किलो सुन तस्करी प्रकरणमा जिल्ला अदालत काठमाडौँमा आइतबारदेखि थुनचेक बहस सुरु भएको थियो। उक्त बहस नसकिएपछि सोमबारका लागि हेर्दा हेर्दैमा राखिएको थियो। सोमबार बहस सकिए लगातै उनलाई 2 लाख रुपियाँ भरोटीमा छान्न आदेश गरेको छ। राजस्व अनुसन्धान विभागले 2080 साउन 2 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार राजस्व जाँच पास गरेर बाहिरिएको 60 किलो सुन बरामद गरेको थियो। उक्त मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालयले अमला सहित 29 जना विरुद्ध मुद्दा दायर गरेकोमा त्यसयता उनी फरार रहँदै आएकी थिइन्। अमला सुन तस्करी प्रकरणमा पक्राउ परी हाल थुनामा रहेको बेल्जियम नागरिक दावा छिरिङको श्रीमती रहेकी छन्। उता प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवाहरू भ्रमित भएमा परिवर्तन र अग्रगमनको गति सुस्त हुने बताएका छन्। राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले युवाहरूले व्यक्तिको नभई सही विचार र नेतृत्वको पक्ष पोषणमा लाग्नुपर्नेमा जोड दिएका छन्। उनले पनि अहिले युवा संघको काँधमा असाधारण जिम्मेवारी रहेको छ। आगामी स्थानीय तहको निर्वाचनसम्म यस कमिटिको नेतृत्व रहन्छ। संघको नेतृत्वले आफ्नो कार्यकालका लागि सिङ्गो योजना बनाओस्, नयाँ इतिहास कायम राखोस्, असाधारण सक्रियताका साथ काम गरोस्। यसले सामाजिक न्याय, राष्ट्रहित रक्षा, सुशासन र वैज्ञानिक दृष्टिकोण जस्तो एमालेको नीतिप्रतिको प्रतिबद्धता संगठन स्वरूपमा उभ्याओस्। वैचारिक हिसाबले स्पष्ट र सांगठनिक हिसाबले सुदृढ तथा आवश्यक परेको बेलामा देश र पार्टीको पक्षमा जुझारु रूपमा आन्दोलन गर्न सक्ने योजना बनाउने निर्देशन दिएका छन्। विपक्षीहरूले फैसला गरेको भरमपूर्ण प्रचारको खण्डन गर्दै सोही बाटोको पछि लाग्न निर्देशन गरेका छन्। अध्यक्ष ओलीले सोही ढंगले नेतृत्व गर्न सक्ने युवा व्यक्तिप्रति असहिष्णु हुँदैन भन्दै इनोभेटिभ तरिकाले गर्ने खोजेका कामहरू विश्वमा युवाहरूले नै गरेको आफ्नो क्षेत्रमा दक्षता हासिल र नयाँ उपलब्धि हासिल गर्न अग्रसर हुन आह्वान गरेका छन्। उनले भने कुनै व्यक्ति वा व्यक्तिभित्र घमण्ड पसेपछि ऊ बिग्रने बाटोमा जान्छ। हाम्रा युवाहरू दम्बी घमण्डी हुने छैनन्, क्षमतावान, विनयी र शालीन हुनेछन्, गुण्डा हुने छैनन्, बलवान हुनेछन्। कसैले गालामा पिट्न आयो भने ओम शान्ति भनेर चाहिँ बस्दैनन्। त्यसकारणले युवा संघले अन्याय सहँदैन र अन्याय गर्दैन भन्ने बुझाउन सक्नुपर्छ उनले बताएका छन्। साथै कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संविधान र कानुनभन्दा बाहिर गएर दलीय प्रभाव पर्ने गरी न्यायाधीश नियुक्त नभएको स्पष्ट पारेका छन्। विनियोजन विधेयक 2082-83 अन्तर्गत कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित विषयमा प्रतिनिधि सभा सदस्यले राखेको जिज्ञासाबारे जवाब दिँदै उनले न्यायपालिकाको गरिमा उच्च राख्न आफूले अथक प्रयास गरेको बताए। मन्त्री चौरासियाले भने न्यायाधीश नियुक्तिको सम्बन्धमा भएको संवैधानिक तथा कानुनी व्यवस्था स्मरण गराउन चाहन्छु। संविधान तथा कानुनको सीमाभन्दा बाहिर गएर न्यायाधीश नियुक्त गर्न नमिल्दैन। उनले नेपालको संविधानको धारा 217 मा न्यायिक समिति सम्बन्धी व्यवस्था रहेको हुँदा देवानी प्रकृतिका विवादहरू न्यायिक समितिबाट निरूपण गराउने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक छ वा छैन भन्ने सम्बन्धमा अध्ययन गर्नुपर्ने आवश्यकता औल्याएका छन्। मन्त्री चौरासियाले विधेयक तथा नमुना कानुन निर्माण तथा कानुन तर्जुमा सहजीकरण मार्फत विधेयकहरूको अवधारणा पत्र तर्जुमा मस्यौदा, नमुना कानुनको मस्यौदा लगायतको काम गर्नुपर्ने र स्थानीय तह र प्रदेश सरकारलाई कानुन तर्जुमा गर्न सहजीकरण गर्ने विषय स्पष्ट पारेका छन्। उनले सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको लागि नियमित बजेट विनियोजन सहित सशस्त्र द्वन्द्वको घटनाको छानबिन, राहत र परिपूर्णको लागि कोष स्थापना गर्न रु 1 अर्ब विनियोजन जानकारी गराए। मन्त्री चौरासियाले भने न्याय निरूपण छिटो छरितो बनाउने विषयमा सम्बन्धमा सर्वोच्च अदालतले न्याय क्षेत्रलाई डिजिटलाइज गरेको र त्यसमार्फत अनलाइनको मुद्दा दर्ता, अनलाइनबाट मुद्दाको व्यवस्था बुझ्ने, भिडियो मार्फत मुद्दामा बहस गर्ने प्रणाली प्रारम्भ भएको छ। नेपालको संविधान बमोजिम असमर्थ पक्षलाई कानुनी सहायता प्रदान गर्ने संवैधानिक व्यवस्था बमोजिम निशुल्क कानुनी सहायता अधिकारी तथा वैतनिक वकिलहरू मार्फत कानुनी सहायता प्रदान हुँदै आएको उनले जानकारी दिएका छन्। मन्त्री चौरासियाले नेपालमा कानुन सूचना प्रणाली विकास गरी सबै कानुनमा सम्बन्धमा एकीकृत जानकारी प्रदान गर्ने डिजिटलाइज प्रणाली विकास गर्ने कार्यमा सम्बन्धमा अध्ययन कार्य पूरा गरेको उक्त अध्ययनको आधारमा नेपालमा कानुन सूचना प्रणालीको डिजिटलाइज प्लेटफर्म निर्माण गर्ने कार्य सुरु गरिएको बताएका छन्। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई फोन गरेर बजेटमा राखेको टेक एन्ड पेको व्यवस्था नहटाए बजेट पारित हुन नसक्ने चेतावनी दिएका छन्। सोमबार दिउँसो नयाँ बानेश्वर स्थित संसद भवनको आफ्नो कार्यकक्षबाट देउवाले अर्थमन्त्री पौडेललाई फोन गरेका हुन्। सो फोन मार्फत उनले टेक एन्ड पेको व्यवस्था नहटाए बजेट पारित हुन समस्या हुने अर्थमन्त्रीलाई बताएको एक सांसदले अनलाइन खबरलाई जानकारी दिए। उक्त भेटबारे एक सांसदले भने तपाईँको पार्टी जस्तो कांग्रेस होइन, कांग्रेसका सांसदहरूलाई मैले थेक्न सक्दिनँ। अस्तिदेखि भनिरहेको छु, पहिलेको व्यवस्था राख्नुहोस् नत्र बजेट नै पारित हुन्न भनेर सभापतिले भन्नुभएको छ। टेक एन्ड पेमा पुरानो व्यवस्था कायम नगरे काङ्ग्रेस एमाले सरकार सङ्कटमा आउने चेतावनी देउवाले दिएको उनले सुनाएका छन्। बजेटमा नदी प्रवाहमा आधारित रहेको सरकारले विद्युत खरिद गर्ने व्यवस्था राखिएपछि ऊर्जा उत्पादकहरूले विरोध गरेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इम्पानले टेक एन्ड पेको व्यवस्था विरोध गर्दै आएको छ। यही विषयमा दुई दलका शीर्ष नेताको बैठक समेत बसेको थियो। आर्थिक वर्ष 2082-83 को बजेट मंगलबार पारित गर्ने तयारी हुँदा यस्तो कुरा आएपछि सरकार ढल्ने सम्भावना बढेको छ।